बेचेको पैसा लिन आउने उही यही हो। क्यामेरा खिच्नु चाहिँ यही हो, पैसा लिनु झोला बोकेर, दुईटा झोला बोकेर है 36 लाख लिन आउने यही हो।
मेरो एकाउन्टमा हालिदिएको थिइस्। नकराई।
तँलाई देखाउँदैन बुझिस्, तेरो बच्चा होइन। मेरो बच्चा मैले पालेको। कोही बिकिनस्, कोही पाइनस्, बच्चा र बुढा बच्चा यहाँ छ हो, आमाको जिम्मा अदालतले दिएको छ, त्यही अनुसारले लिएर आयौँ। मेरो छोरीले यो घरमा राम्रो संस्कार पाउँदिन फर स्योर होइन। मसँग बस्दा, आमासँग बस्दा म स्टुपिड छैन, एजुकेटेड छु, सक्षम छु। हिजोको केसमा एक सुक्का पनि भएको थिएन, तर डिभोर्स हुँदाखेरि म जुन एब्रोड थिएँ, क्यानाडामा थिएँ, त्यतिखेर हो अंशको कुरा भएको थियो।
भन्दाखेरि नदी अपहरण स्टाइल भनेको यही हो। हामीले देखाउनु खोजेको यही हो। खै बच्चा निकालेको, बच्चाको इन्ट्रेस्ट खै, बच्चाको मानव अधिकार खै, बच्चा किन निकालेन भन्दाखेरि बच्चा यहाँ हामीसँग आउँछ भनेर ननिकालेको। बुझ्नुभयो तपाईँहरूले? यति हो कुरा, हामीले देखाउन खोजेको कुरा यति हो। बच्चा किन निकालेन भन्दाखेरि उहाँ गेटबाट लाइन गरेर बसिरहेको छ, तर बच्चा निकाल्न सक्दैन। किन भन्दाखेरि बच्चा निकाल्यो भने दौडेर आउँछ, रुन्छ, कराउँछ, लिएर जान्छ भनेर ननिकाले हो। बच्चाको मानव अधिकार गयो यहाँ, बच्चाको अधिकार कहीँ पनि भएन, बच्चाले कहीँ सुख शान्तिसँग बाँच्न पाएन। यही देखाउन खोजेको तपाईँलाई।
उहाँहरूलाई मैले दिन्छु भनेको छु, यत्रो मिडिया ल्याउनुको कारण के?
बिहान कल उठाउनु पर्यो, कल रिसिभ खोइ,
मिडिया ल्याउनुको कारण के? बच्चा भेट्न आउने मान्छेले यसरी मिडिया बोकेर आउँछन्?
कल रिसिभ हुनु पर्यो नि।
हजुर आउँछ।
राम्रो इन्टेन्सन आउने मान्छेले यसरी बच्चा यसरी मिडिया लिएर आउँछन्?
तपाईँहरूको राम्रो इन्टेन्सन भए फोन उठाउनु सक्नु हुँदैन?
बच्चा सबैको हो, बच्चा सबैको हो है।
फोन किन नउठाएको? हामीलाई माया हुँदैन बच्चा त, बच्चाको माया हुन्छ कि हुँदैन हामीलाई?
नगर्नु, मैले भेटाउँछु भनेको छु, उहाँलाई सोध्नु, मैले भर्खर बच्चा लिन, बच्चा खाजा खाँदैछ, म नकराउनु तपाईँ बेसी बिचमा है।
फोन नउठाएपछि हिजो बेलुका कल गरे होइन? हिजो होइन, हिजो बेलुका कल गरे होइन?
तपाईँको कल रिसिभ गर्न मलाई कर छैन, हजुरबाको कल रिसिभ गरेको छु, उहाँसँग कुरा भएको छ, उहाँलाई मैले बच्चा भेटाउँछु भनेको छु।
फोन किन नउठाउनु भयो? मेरो ल
खाजा खाँदैछ, खाजा खाँदैछ, बच्चा आउँछ भयो।
हजुरबाबु कहिले कल रिसिभ गर्नुभयो? होइन, हजुरबाबु कहिले कल गरेर रिसिभ गर्नुभयो त?
यो व्यर्थको मिडिया ल्याएर के पनि हुनेवाला छैन।
तपाईँले मेसेजको रिप्लाई गर्नुभयो? तपाईँले मेसेजको रिप्लाई गर्नुभयो भन्नु त?
जे पाए त्यही भनेर मिडियामा जानु भएको छ, अपहरण गरेर पैसा खाएर के अरे के अरे, अदालतले सबै पेपर हेरेको छ, कसले के गरेको छ सबै प्रुफ छ।
त्यो त मिडिया साथीहरूले गरिहाल्छ नि होइन?
यो होइन कानुनी रूपमा हारेपछि मिडियामा जानुभएको, डराउनेवाला
त्यो होइन, त्यो त मिडिया साथीहरूको जिम्मा हो होइन?
गुन्डा गुन्डा लिएर आउने आफूहरू हल्दुङ्गा गर्ने आफूहरू महिला आयोग गएर बुझे हुन्छ तपाईँहरूले।
छुइनँ। आमाले न्याय पाएको छ, तपाईँहरू पनि आमाको कोखबाट जन्म भएको छ,
महिला आयोगमा गएर बुझे हुन्छ, प्रहरी
बुझ्यौँ।
डराउनेवाला छैन।
कार्यालयमा बुझे हुन्छ, प्रशासनमा गएर बुझे हुन्छ।
जेसले गरेको
हर टाइममा चाहिँ गुन्डा लिएर आउने, आमासँग चाहिँ नभएको कुराहरू भन्ने, आमालाई छुटाउनको लागि यिनीहरूले धेरै प्रयास गरिरहेछन्। यहाँ घरमा आएर हेर्नु, यो मुख छाडेर हेर्न कर न बोल्नु यथार्थ कुरो थाहा हुनुपर्छ।
सक्दैन
मिडिया भनेको के हो भने यथार्थ कुरो थाहा हुनुपर्छ।
होइन, थाहा हुनुपर्छ। मिडियाले दुई दुई तर्फबाट बुझ्नुपर्छ क्या।
हामीले एकतर्फी कुरा सुनेका छौँ, हामी तपाईँहरूको कुरा
हो, एकदम ठिक
हो,
सुन्नको लागि आएको।
भन्नुभयो,
मेन कुरा
ठिक भन्नुभयो।
ठिक।
एकतर्फी कुरा सुनेर हामीले डिसाइड गर्न मिल्दैन।
तर नि सुन्नु है, एउटा कुरा है, सुन्नु ल, एकछिन सुनिदिनुहोस् न, सुन्न आउनुभएको है।
तपाईँले राम्रोसँग कुरा गरिदिनुहोस् न।
बच्चा यहाँ छ हो, आमाको जिम्मा अदालतले दिएको छ, त्यही अनुसारले लिएर आयौँ। मिडियामा बेकारमा अपहरण भयो अरे, पैसा खाएर दुनियाँ कुरा आएको छ, which is रङ है, एकदम कम्प्लिटली रङ हो। किनभने न्यायालयले कहिले पनि एक पक्षी त्यसै लिँदैन। न्यायालय भनेको राइट एन्ड रङ छुट्याउँछ। अहिलेको डिसिजन होइन, 4-5 महिनापछि अध्ययन गरेर आएको हो है।
डबल ग्रेजुएट।
I'm not like stupid है, म पनि एजुकेटेड हो, मास्टर्स ग्रेजुएटेड हो। म मेरो छोरीको टेक केयर गर्न राम्रो जान्दछु। मसँग भयो भने सबैको माया पाउँछ, मैले भनेको छु। उहाँ अघि आउनुभयो, मैले उहाँलाई ड्याडी मम्मी हजुरहरू त्यहाँ बसिस्यो, म छोरी लिएर आउँछु ल, खाजा खाँदैछ भनेर माथि उक्लेको। यत्रो मिडिया ल्याएर हङ्गामा गर्नुभयो, which is not needed. उहाँले छोरीसँग मजाले, मैले एभ्रिडे आउँदा उहाँसँग भिडियो कल गराइदिइरहेको छु, कुरा गराइदिइरहेको छु, राम्रोसँगले कुरा गराइदिइरहेको छु। तर उहाँले एकहोरो मलाई धम्कीको टेस्ट बनाउनुहुन्छ। हिजो मिडियामा के के राख्नुभयो, अहिले पनि मिडियाको मान्छे बोलाउनु भयो। मलाई डर छैन होइन, I'm not wrong होइन।
अनि सुन्नुहोस् न, आज चाहिँ छोरीलाई स्कुल किन नपठाउनु भएको? इक्जाम चलिरहेको रहेछ नि त, हामी स्कुल गएर बुझ्दाखेरि है।
छोरीलाई अहिले एकदमै सन्चो छैन, मेन्टल टर्चर भइरहेको छ, उठ्न मानेन बिहान। मैले हिजो सरलाई पनि फोन गरेर कुरा गरेँ, आज होइन हिजो कुरा गरेको थिएँ, सर यस्तो यस्तो भइरहेको छ प्लिज।
त प्रिन्सिपलले त भन्नु भएन, प्रिन्सिपलसँग हामीले अन्तर्वार्ता गऱ्यौँ।
होइन प्रिन्सिपल होइन, नरहरि सरसँग मैले हिजो कुरा गरेको, उहाँले एक्जाम छ भन्नुभएको थियो सर।
इक्जामै छाड्ने भएपछि त प्रिन्सिपललाई खबर गर्नु पऱ्यो नि, सामान्य टिचरलाई खबर गरेर त भएन।
है प्रिन्सिपल होइन, मलाई जसले फोन गर्नुभयो मैले उहाँसँग कुरा गरेको, नरहरि सर हुन्छ, उहाँसँग मैले कुरा गरेँ, सर म हजुरहरूसँग सम्पर्क गर्छु, के भएको छ म कुरा गर्छु, यत्रो केस भएको छ।
अनि ऊ सरलाई खबर गरिसकेपछि ऊ सरले त प्रिन्सिपललाई खबर नगरे हो कि प्रिन्सिपलले थाहा नपाएको हो कि होइन?
त्यो सरको कुरा हो, म कसरी थाहा हुन्छ, त्यो सरलाई गएर सोध्नु पर्यो नि हजुरहरूले।
तर
सरलाई मैले कन्ट्याक्ट
यहाँ सुन्नु, तपाईँले स्कुलको कुरा मात्रै भन्दै हुन्छ कि जब
स्कुलमा चाहिँ म्यामले के भन्नुभएको थियो, बच्चाले चाहिँ आमालाई कहिले पनि खोजेन, आमा आउँदा डराउने गर्यो, यताउति भन्ने कुराहरू गर्नुभएको थियो होइन।
अब होइन किनभने 2 इयर्स भयो नि त ग्याप भएको। म क्यानाडा गएको थिएँ पढाइको लागि, म नहुँदाखेरि भाउजू भनेर आउँथ्यो त्यो केटी घरमा होइन, दाजु भाउजू हो म, उसको फेसबुकमा सबै रिभर घरमा होइन, भाउजू भनेर आउँथ्यो होइन मलाई, होइन भाउजू भनेर आउँथ्यो घरमा होइन, ऊ हेर्नु न मलाई रोकिरहेको छ, बोल्नै दिँदैन मिडियामा, त्यही भएर म मिडियामा नआएको, भाउजू भनेर आउँथ्यो घरमा।
ऊ डिभोर्स भएको कारण नै त्यही हो। अहिले जुन आइरहेछ नि घुमिरहेछ, घरमा ल्याएर राख्यो न, ऊ पढ्न गएको थियो, डबल ग्रेजुएसन हो, पढ्न गएको थियो।
अनि भरे त जहिले पनि अब ल बैला पुर्याएर आउँछु है भन्ने, 1 घन्टा 2 घन्टा गायब छैन घरमा, अनि कहाँ गएको भन्दा किन चाहियो भन्ने एकदम इग्नोर गर्न थाल्यो। रिलेसन त्यति राम्रो थिएन है, त्यही पनि ल ठिकै छ नि त, रिलेसन राम्रो छैन अहिले भनेर त्यस्तो साह्रो ब्याड भएको थिएन, र पनि केही नहोला भनेर एउटा पढाइको लागि म डिभोर्स नगरिकन एउटा घर आँगनमा बच्चा थियो, म क्यानाडा गएँ पढाइको लागि, स्टिल मेरो पासपोर्टमा हस्बेन्ड विजय सुवेदी भन्ने नाम छ र छोरी खुसी सुवेदी छ। नराम्रो इन्टेन्सनले गएको होइन, उसको पढाइ पनि छैन, जागिर पनि थिएन, आर्मीमा थियो, त्यहाँबाट उसलाई बर्खास्त गरिएको हो मेजरसँग झगडा,
जाँड खाएर जानुस् तपाईँ दरबार मार्ग बुझ्नुहोस् कतिसम्म जाँड खाएर हल्ला र झगडा गरेर गुन्डामा त्यो दुनियाँ छ म्याम।
धेरैचोटि जेल पनि परिसकेको छ। जस्तो सुकै भए पनि श्रीमान असक्षम असक्षम आफ्नो ठाउँमा छ, श्रीमती भइसकेका थिए, बच्चा भइसकेका थिए, उसको भविष्यको लागि म गएको थिएँ क्यानाडा। तर उहाँहरूले म क्यानाडामा रहँदाखेरि उतो केटीलाई ल्याएर भित्र्याउनु भयो बिहे नगरिकन।
भित्र भित्र that is the ranger.
मसँग Evidence छ, छिमेकीहरूले भिडियो खिचेर भाउजू भनेर आउँथ्यो नि, त्यो केटी त घरमै छ, उसको अङ्कल अर्को हुनुहुन्छ, उहाँ बाहिर हुनुहुन्छ होइन, अधिकारी समथिङ हो, उहाँसँग पनि सबै प्रुफ छ के। उहाँहरूले त्यसो गर्नुभयो। त्यसपछि मैले ल ठिक छ, अब म तिमीसँग बस्न सक्दिनँ, यो केटीसँग बिहे गर्छु भन्नुभयो म क्यानाडा हुँदाखेरि होइन। ल ठिकै छ, तिमीले जेसुकै गर, तिम्रो र मेरो सम्बन्ध रहेन भने ठिकै छ, अब तिमी नै भनेर म रोएर किन बस्ने, तर म बच्चा चाहिँ लिन्छु है प्लिज आएपछि म आमा हो, म माया नगर्न सक्दिनँ भने मैले होइन। त्यसपछि उहाँले मिलापत्र गर्नुभयो, ठिक छ क्यानाडाबाट आएपछि तिमीले बच्चा लाने भनेर मसँग कागज नै छ। आउने बित्तिकै मैले ड्याडी मम्मी, मेरो बोली मलाई कहिले मुख छाड्न आउँदैन, नराम्रो कुरा गर्नु, मैले उहाँलाई मम्मी ड्याडी प्लिज आइस न छोरीलाई भेट्न भन्दाखेरि यसरी नै लिएर आउनुभयो र मलाई त यस्तो नराम्रो वर्ड्सहरू भन्नु मैले
तर योभन्दा अगाडि पनि हजुरले बच्चा छोड्दाखेरि चाहिँ 36 लाखको डिमान्ड अथवा कतिको लाखदेखि डिमान्ड गर्दाखेरि
होइन, छोड्दाखेरि होइन, म क्यानाडामा हुँदाखेरि जब डिभोर्सको कुरा आयो नि त्यतिखेर हो। अनि उहाँहरूले
अनि हिजो भनिछ नि ल हो त्यही यही हो, देखाउनु यही हो।
यही हो ल, यही हो, यही हो ल, यसले भनेको केटी ल, यही हो ल, के भयो के भयो, यही हो ल, ल
त्यति बेला किन पठाउनु यस्तो महिला
घर छोडेर गयो।
हिजो हजुरबा हजुरआमालाई भेट्न दिएन भन्ने कुरा आयो, के को जस्तो हजुरबा
भेट्न त होइन, भेट त भयो नि, उहाँ हामी सँगै छुटेर हिँड्ने हो नि, सँगै त्यत्रो घन्टा अदालतमा सिसिटिभी छ, छोरी दिनभरि हजुरबाको काखमा बसेको छ, ससेज खाऊ छोरी, पानी खाऊ भनेर दिनभरि अदालतमा छोरी हजुरबाको काखमा बसेको छ दिनभरि। जाने बेलामा अदालतको निर्णय भयो, मैले उहाँलाई मम्मीलाई हक गरेर मम्मी टेन्सन नलिस्यो, म एभ्रिडे कुरा गराउँछु, टेन्सन नलिस्यो भनेर मैले उहाँलाई भने हो।
ओइ
यी यस्तो नराम्रो बोली छ, जे पाए त्यही बोल्छ। मेरो छोरीले यो घरमा राम्रो संस्कार पाउँदिनँ फर स्योर होइन। मसँग बस्दा, आमासँग बस्दा म स्टुपिड छैन, एजुकेटेड छु, सक्षम छु, छोरी आफ्नो साथमा राम्रो छ।
अघि भर्खर नाचेको भिडियो यो नानीले
मसँग हुँदा सबैको 2 वर्ष उहाँहरूसँग थियो स्थिति देखियो नि होइन।
यसरी खेलिरहेछ, यसरी खेलिरहेछ आमासँग,
अबको 2 वर्ष मसँग छ र 2 वर्षपछि आउनुहोस् तपाईँहरू र हेर्नुहोस् छोरीले कसरी ह्याप्पी भएर हजुरबा हजुरआमा सबैलाई भन्छ होइन, राइट रङ सबै हेर्नुहोस्।
हेर्नु आमासँग खेल्दैछ छोरी। 10-20 सेकेन्डको अघिको टाइममा हेर्नु, हेर्नु फेसबुकमा हेर्नु, उसको
यो मिडियालाई आधार लिएर कानुनी रूपमा हारेपछि मिडियालाई समात्नु भयो।
फेसबुकमा हेर्नु, हेर्नु आमाले छोरीलाई कसरी रिपेयर गरिरहेछ हेर्नु।
तपाईँहरू जानुहोस् जाउलाखेल प्रहरी सेल जानुहोस्, एभ्री डे उहाँहरू त्यहाँ जानु भएको छ, सकेको थियो।
नुहाइ यो देख्न नसकेको
एकदमै नै अभद्र। अब आफै सोच्नुहोस्, एउटा सानो बच्ची 5 वर्षको छ, हजुरबा हजुरआमा नानी म भेट्छु भन्दा मेरो छु, मैले ड्याडी पखिस्यो ल म छोरी लिएर आउँछु भनेर माथि आएको हो, यत्रो हल्ला गर्नुभयो, यत्रो आउनुभयो।
अंशबन्ड गर्दाखेरि छोरी चाहिँदैन पैसा दे भन्नु
होइन, छैन छैन, कागज हेर्नुहोस्, त्यहाँ मैले कागज हेर्नुहोस्, म ल्याइदिन्छु बरु है, कागज हेर्नुहोस्, त्यहाँ के भनेको छ भने मिला डिभोर्स गर, उसले अर्को केटी लिएर बस्यो होइन, दुःख त लाग्यो अफकोर्स, लभ म्यारेज भएको हो होइन, त्यसपछि म्यारेज गर्यो अर्कोसँग लाग्यो, एकदम हर्ट भयो, तर ठिकै छ, अब उसले नै अर्को रोज्यो भने मैले अहिलेसम्म बहु विवाहको केस हालिनँ, केही गरिनँ, किनभने कुनै दिन हामीमा माया थियो र बच्चा भयो नि त होइन।
होइन, गलत हो।
अहिले उसले अर्को मन परायो भनेर मैले किन गर्ने, ल ठिक छ तिमी बस, तर म आएपछि बच्चा म लिन्छु, म छोड्दिनँ र भिडियो कल गराउनुपर्छ, मलाई कल गराउनुपर्छ प्लिज भनेर मैले वहीँबाट मैले रुँदै भने मलाई मेरो छोरी चाहिँ चाहिन्छ, ल बुढा गयो केही छैन तर छोरी चाहिँ चाहिन्छ, मैले रुँदै भने उहाँहरूले ठिक छ त आएपछि छोरी दिउँला। अनि अंशको कुरा आउनु जुन 36 लाख भन्नुभएको छ नि, I want to clarify है, त्यो के हो भने होइन पैसा पैसा भनेर आज हिजोको डिसिजनमा पैसाको 1 रुपियाँ पनि लेनदेन भएको छैन। यो मलाई नराम्रो देखाउन, मेरो चरित्र हत्या गर्न र मानहानिको केस पनि लाग्छ उहाँहरूलाई। सुन्नुहोस् न, म भन्दैछु, हिजोको केसमा एक सुक्का पनि भएको थिएन, तर डिभोर्स हुँदाखेरि म जुन एब्रोड थिएँ, क्यानाडामा थिएँ, त्यतिखेर हो अंशको कुरा भएको थियो, उहाँ मलाई डिस्टर्ब गरिरहेको छ, हेर्नु बोल्न दिइरहेको छैन है, प्लिज तपाईँहरूले सुनिदिनुहोस्, I'm glad आउनुभयो है। अनि होइन, फर्स्टमा मलाई बिहे गर्दाखेरि उहाँहरूको स्थिति यस्तो थियो कि होइन, मलाई एउटा मङ्गलसूत्र दिने पैसा पनि थिएन। उहाँ गएपछि मसँग जुन बिहे भएपछि त्यस्तो स्थितिको मान्छेले 5 इयर्समा मलाई बिहेमा मङ्गलसूत्र स्थिति दिने स्थिति नभएको मान्छेले मलाई डिभोर्समा 36 लाख कसरी दिनुहुन्छ? न श्रीमानको आय स्रोत छ, न सासूको आय स्रोत छ, न ससुराको आय स्रोत छ। हेर्नुहोस्, मसँग सबै रेकर्ड छ, मैले पैसा पठाएको युकेबाट हुँदाखेरि मैले जे भने बिहे भएको घर हो नि त, म बुहारी भएर हेर्ने कर्तव्य मैले हेरेँ, मलाई दुःख छैन उहाँहरू कुन लेभलमा हुनुहुन्थ्यो, अहिले कुन लेभलमा पुऱ्याए। मलाई त्यो घरमा बिहे गरेर जाँदा यो हातले मैले त्यो मनोहरा खोला छ नि उहाँहरूको घर अगाडि, त्यहाँ गएर लुगा धोएको छु मैले यो हातले, त्यस्तो स्थितिको थियो। तर स्थिति जस्तो होस्, मैले बिहे गरेको घर हो, अब एउटा लेभलमा आउनुपर्छ, म राम्रो लेभलमा थिएँ, म उसलाई बिहे गर्दा म म्यानेजरियल लेभलमा मोरिसन्समा अलरेडी काम गर्थेँ युकेमा होइन। अनि सबै कुरा अपार्ट होइन, बिहे भएपछि अब हेर्नुहोस् न, यस्तो हल्ला छ उहाँहरूको एकदमै, यही कारण। अनि त्यो कारणले गर्दा
बच्चा ह्याप्पी छ कि छैन, के छ, के
मैले अनेस्टली भर्खर फेसबुक लाइभ गरेको छु। I want to show you, please यहाँ बस्नुहोस् है, उहाँहरूलाई डिस्टर्ब गर्नु नदिनुहोस् प्लिज, आइदिनु भयो, thank you. भर्खर लाइक उहाँ म देखाउँछु भर्खर है,
ल त्यो देखाउनु न,
देखाउने भन्दा नि बच्चा लिएर आउँदा हुन्छ।
भर्खर होइन, म देखाउँछु, बच्चा पनि ल्याउँछु। एउटा कुरा है, बच्चा मेरो होइन, यत्रो हुल आउँदाखेरि उसलाई पनि त नराम्रो लाग्छ नि, हो कि होइन? मैले त्यही भएर के भने नि, ठिक छ म भेटाउँछु ड्याडी, मैले भनेको छु कि म त्यस्तो ब्याड छैन, माया लाग्छ नि, किन लाग्दैन होइन? मलाई पनि थाहा छ नि सन्तानको बिछोड हुनुको कस्तो छ भनेर। हेर्नुहोस्, म तपाईँहरूलाई अहिले देखाउँछु है, अहिले देखाउँछु। अब Facebook live just few minutes ago, एक भर्खर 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 हुन्छ, म देखाउँछु, एकदम क्लियरली देख्नुहुन्छ।
अलि बाहिर गर्नु न, अलि बाहिर गर्नु,
भित्रै यहाँ हो क्यामेरा लिएर।
होइन, देखाउँछु म तपाईँहरूलाई भन्नु।
ए बच्चा क्या, बच्चा देखा न, बच्चा
भर्खर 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 अन्त यहाँ म देखाउँछु तपाईँहरूलाई भन्नु।
बच्चा देखा भने
बोल्नै दिँदैनन् एभ्री टाइम यस्तै हो। अदालतमा पनि उहाँहरूलाई कतिचोटि गाली गर्यो।
हुन्छ, एकचोटि बच्चा पनि तपाईँले देखाउनु भयो
ल्याउँछु ल्याउँछु पक्का ल्याउँछु। तर एउटा कुरा है, सुन्नुहोस्, एउटा कुरा है, बच्चा ल्याउँछु, मलाई छोरीको चिन्ता छ। यस्तो भिडभाड देखेपछि छोरी रुन्न भने, मेरो 5 वर्षको छोरी, प्लिज तपाईँ, म छोरी ल्याउँछु है, तपाईँहरूमध्ये बरु एकजना मिडियाको मान्छे यहाँ बसिदिनुहोस्, एकजना प्लिज, सबैजना उता गइदिनुहोस्। हजुरबा हजुरआमालाई पनि म भेटाउँछु, बुवालाई पनि भेटाउँछु, मलाई केही छैन। तर यसरी बच्चा रुन थाल्छ क्या। अब एउटा कुरा कस्तो भने हाँसेर बसिरहेछ होइन, यत्रो भेट्दैपछि रुन थाल्छ, अनि ऊ रोयो भनिदिने के, लाइक हुन्छ नि इमोसनल प्ले गर्ने चिज गर्ने क्या उहाँले।
तर्सिन्छ क्या
ल हेर्नुहोस्, ल लाइभ देखाउँछु मैले, जस्ट
एकचोटि लाइभ।
हामीले हामीसँग
मिनट, ऊ हेर्नुहोस् त, you keep quiet है प्लिज। त्यो लेभलै नमिलेर डिभोर्स भएको क्या, घरमा स्वास्नी छोरी हुँदा हुँदै बाहिर बाहिर बहिनीसँग अब भयो। I don't want to talk है, छोडिदिनुहोस्। डिजर्भ भएन, सम्बन्ध ऊ भयो, राम्रै भएछ क्या, एटलिस्ट त्यो घरबाट निस्क्यो। तर मेरो छोरीले त्यस्तो वातावरण नपाओस् के। म मिडियामा आएको थिइनँ, तपाईँहरू आउनुभयो होइन, किन मेरो 5 वर्षको छोरीको फेस मैले मिडियामा ल्याउने होइन? एउटा कुरा के, भिडियोमा म उसलाई राइम्सहरू देखाएर आउँछु, हेर्दा हेर्दै आफ्नो फेस भिडियो देख्यो भने उसलाई कस्तो असर पर्छ? तपाईँ पापा बोल्छेको, ड्याडी बोल्छ कि भन्यो भने उसलाई कस्तो असर पर्छ भन्नु न। ल हेर्नु, हजुरबालाई डेफिनेटली तपाईँहरूले नभने पनि नि मैले दिन्छु, किन थाहा छ? 5 वर्षको बच्चा हो, इमोसनल एट्याचमेन्ट छ, उसको साइकोलोजी बिग्रोस् भने मलाई चाहन्न है। मलाई थाहा छ मेरो बच्चालाई म कुनै हजुरबुवा हजुरआमा पापा तिनटैको माया उसले पाउँछ। मसँग हुँदा यो स्थिति डेफिनेटली हुँदैन क्या। उहाँहरूलाई रिस, इगो, केस हार्यो भन्ने इगो हो कि अरू केही पनि होइन। र 36 लाखको कुरा त्यो मैले कमाएर उहाँहरूलाई पठाएको थिएँ र त्यसको अंश बापत मैले लिएको र बाँकी पैसा सबै उहाँहरूले लाख्नुपर्छ। 1 करोड 80 लाख भन्यो नि, त्यो मैले कमाएर पठाएको पैसा। I can say in media होइन, मसँग रेकर्ड छ, प्रुफ छ, अदालतमा एभ्री पेपर छ, मैले उहाँहरूलाई पैसा पठाएको चिज। कस्तो स्थितिको हुनुहुन्थ्यो उहाँहरूको लोकालिटी, उहाँहरूको अब हेरेर थाहा पाउनुभयो होला the way the talk होइन।
जस्तो अहिले अब एकतर्फी कुरा आउँदाखेरि तपाईँलाई जुन तपाईँलाई त गाली गलोज पनि आइरहेको छ।
यहाँ हेर्नुहोस्, 1 आवर, एकछिन एकछिन, उहाँहरूको त हेर्नुहोस् 1 आवर होइन,
बाहिर निकाल्नु मोबाइल, हामी केही गर्दैनौँ।
ल ल ओके, 1 our पाउनु मतलब हेर्नु, Siya Karki was live 1 hour,
बाहिर।
कति 1 hour before
1 hour भर्खर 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 यहाँ आएको आधी घन्टा भइसक्यो होइन। नाच्दै थियौँ हामी यहाँ तल हल्ला गर्दाखेरि, अनि मैले म्युजिक अफ गरेर यहाँ आएको। हेर्नुहोस् त्यहाँ
सिया कार्की भनेर जानुहोस्, हेर्नुहोस् होइन।
Siya Karki, excuse me sorry once more है, युट्युबमा CEYA Karki हेर्नुहोस्।
सिया कार्की हामीले अघि हेऱ्यौँ, तपाईँको हामीले हेऱ्यौँ
छोरीसँग कोही एट्याचमेन्ट, उहाँहरूले क्लेम गर्नुभएको छ 11 महिनामा छोडेर गइरे, 11 महिनामा छोडेर गएको भए 2.5 वर्षमा त होली
नाम के भन्नुभयो?
यो लाइभ हामीले भेट्न सक्छौँ होइन?
कसरी खेल्थ्यो?
ठिक छ, यसो गर्नु न, एकचोटि हजुरबालाई भेट्न दिनुहोस् होइन, हामी मिडिया जान्छौँ पछाडि, नो प्रब्लम,
अनि 11 महिनामा छोडेर गएको भए छोरीले कसरी बोल्न सक्थ्यो? म सुन्नुहोस् है, सुन्नुहोस् न, सुन्नुहोस् न, हजुरबालाई भेट्न दिनु भनेर नि एउटा कुरा फर्स्ट थिङ मिडियाले भन्नु पर्दैन मलाई, तपाईँहरूभन्दा पहिला चिन्ता मलाई छ। मेरो छोरीको इमोसनल या साइकोलोजी बिग्रोस् भन्ने मलाई डेफिनेटली चाहन्न है।
तर हामी मिडियाले जुन कुरा सुन्यौँ
तपाईँहरूले नभने पनि म आफै कल गरेर भेटाउँछु। र अर्को कुरा, मेरो छोरीलाई यो भिडभाडमा म डेफिनेटली ल्याउँदिनँ।
हुन्छ, ठिक छ, हामी ब्याग लगाइदिन्छौँ।
तपाईँहरूले जेसुकै भन्नुहोस्, नराम्रो आमा हो भन्नुहुन्छ भने भन्नुहोस्, तर you don't need to talk है।
बोलोस् ल, अगाडि बसेर बोलोस् ल, अगाडि बसेर बोल, सक्छ त, सक्दैन क्या?
यो
बहिनी विदेश जाँदाखेरि भित्र गयो, बिहा नगरिकन भित्र गयो,
हो भन्छु, हो भन्छु, के भयो, के भन्छ? किन छोडेर गइस् त?
लाज शरम छैन त्यस्तो आइन्दालाई।
किन छोडेर गइस् त? किन छोडेर गइस् त? अर्कासँग हो?
म त बच्चा र बुढा
बहिनीसँग गयो त? के
के खान लाग्यो कि मेरो बहिनीको बच्चामा तेरो बच्चा हो,
बोलाउन गएको थिएँ।
त किन त?
तेरो बच्चा हो।
को हो?
लाज छैन।
बच्चा निकाल, बच्चा निकाल, चाँडो बच्चा निकाल।
के भन्छु म होइन, बेचेको पैसा लिन आउने उ यही हो, क्यामेरा खिच्नु चाहिँ यही हो, पैसा लिनु झोला बोकेर, दुईवटा झोला बोकेर है, 36 लाख रुपियाँ लिन आउने यही हो।
मेरो एकाउन्ट हालिदिएको थिइस्, कसलाई दिएको थिइस्? वारिस नामले खायो नि तैँले 6 लाख रुपियाँ त्यसलाई खुवाइस् नि त होइन, लाल लाग्दैन?
30 त पाइस्, 30 पाइस् होइन, घर बने होइन, घर बने होइन, कसको पैसाले बन्छ त?
कसलाई खुवायो? तेरो पैसाले बनेको लाल लाग्दैन? 80 लाख रुपियाँ मेरो बहिनीले क्रेडिट कार्ड दिएको छ, बुझिस्?
तैँले कहाँबाट कमाइस्? कहाँबाट कमाइस्?
80 लाख।
स्टेटमेन्ट देखा ल, मिडियाबाट देखाएको छैन मान्छु ल, ल देखा, देखा न, देखा ल,
ए मेरो बहिनीले तेरो साहबलाई यो कुरा हेरिसकेँ।
80 लाख मेरो बहिनीले कमाएर
देखा न भने के देखा, स्टेटमेन्ट देखा, क्रेडिट कार्ड स्टेटमेन्ट आउँछ नि त, आउँछ नि होइन?
तँलाई देखाउनु, मिडियालाई देखाउँला नि त, आउँछ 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 30 लाख त आउँछ त आउँछ
देखा नि त। हावा बोल्छस्, हावा बोल्छस्, साले 80,000 कमाउन सक्दैन, 80 लाख कुरा गर्छस् साले।
को त हावाडा कुरा नगर।
तँलाई भने तपाईँ कागजमै छ, कागजमै छ।
छोरी छोड्छु मसँग चिप्किन पाऊ भनेर डिभोर्स गर्नु पाउँछ यसलाई।
हेर्नुहोस् है, सुन्नुहोस्, यो गफ दिने होइन, सुन्नुहोस्, गफ दिने होइन, यो तपाईँको यो कागजमै छ होइन।
मेरो बहिनीलाई चाहिँ यसले के गर्यो भने मसँग बिहा गर्दैछु, घरमा लिएर आइहालेँ, अब यो कारणले चाहिँ डिभोर्स दिन्छस् भने तेरो छोरी आएपछि तेरो छोरीलाई पाउँछस्, तेरो छोरीलाई पाउँछस्, मलासँग चिप्किन दे भनेर बिचरालाई ब्ल्याकमेल गर्यो क्या।
कागजमै के लेखाएको छ भने 36 लाख रुपियाँ दिएर बच्चा संरक्षणमा छोडेको होइन। ऊ चाहिँ त्यो बहिनी चाहिँ नेपालमा थिएन होइन, बहिनी चाहिँ नेपालमा थिएन, पैसा लिन आउने यही हो, पैसा लिन आउने यही हो, यसैले पैसा लिएर गएको हो होइन।
किन भन्दाखेरि अब यदि उसले छोरीको माया थिएन भने सुरुदेखि क्लज किन राख्थे, मेरो छोरीलाई मलाई तलाक दिनुपर्छ, मलाई गर्नुपर्छ, किन यहाँ थिएन नि त, उसले वारिसनामा राखेर चाहिँ किन गर्यो त भन्दा उहाँ थिएन, उहाँ भएको बेलामा यसलाई
अब घर सर बनायो, दुनियाँ बनायो, सबै सक्यो, अब अहिले फेरि छोरी चाहियो। कुरा त्यति हो, कुरा त्यति हो है। तपाईँहरू बुझ्नु भने
अब बेनिफिट
भित्रायो,
अब तपाईँहरूलाई डाउट लाग्छ भने म घर गएर कागजै देखाइदिन्छु, कागजै छ।
चाहियो नि त, बेनिफिट चाहियो नि त। यही हो। ए यसको फोटो।
भित्राइसकेपछि।